ल साथीहरू, दिदीको गाउँ आयो है। ऊ पारी देखेको गाउँ चाहिँ दिदीको गाउँ रे।
ल खिच।
अलिअलि धमिलो धमिलो छ मौसम,
कति डिफ्रेन्स रहेछ त हजुरको गाउँ र दिपाको गाउँ त।
हाम्रो गाउँ रमाइलो, दिपा गाउँ रमाइलो।
अलि
यो त अनपल्टा रहेछ।
टाढा रहेछ नि दिदी हजुरहरूको।
त्यहाँ त घरै छैन दिपाहरूको त।
टाढा छैन, नजिकै हो। अहिले यो हजुरलाई टाढा लाग्यो, हामी फर्स्ट टाइम भएर हो।
त्यही त।
नै हजुरको र दिपा दिदीको पनि
मतलब दूरी टाढा रहेछ।
मैले चाहिँ लगभग एक दुईटा घर फरक होला तपाईँहरू त्यस्तो मिलेको देखेर के त्यस्तो सोच्थेँ।
होइन स्कुल एउटै भयो नि। स्कुल एउटै, हामी के अरे स्कुल पढ्ने फेरि एउटै, एसएलसी फेरि एउटै।
ल यो यात्रामा हामीले दिपा दिदीलाई भस्मै सम्झ्यौँ है दिदी। सायद यो भिडियो हजुरले पनि हेर्नुहुन्छ।
बेला बेला मलाई सम्झिनु भनी उसले त अहिले
दिदी
मैले पनि सम्झेछु दिपालाई।
हामी सबैले भेना नि सम्झिनु भयो नि भेना।
सबभन्दा बढी नसम्झिने मै हो।
ए माया के हो कि तपाईँ त एकदम चुपचाप हुनुहुन्छ त,
हजुर। के अब यस्तो भएपछि त अब चुपचाप।
के दाउरो गर्नु?
सोच्न थालिसक्नु भयो नि के के गर्नुपर्छ भनेर
हजुर
सोच्न थालिसक्नु भयो कि अब घर गएर के के गर्नुपर्ने हो त भनेर।
ए फेरि अलिअलि अनुशासित पनि हुन पर्यो नि।
अनि
फेरि जातपात नाच्ने हिँड्ने।
अब हामी जस्तो के अरे दिदी?
जब नाच्ने यिनीहरू के।
जापाते नाच्दैन भने कि ससुराहरू धेरै हुनुहुन्छ।
टक्क कपाल डान्स गर्ने बसिहाल्ने होइन दिदी? टक्क एउटा कपाल डान्स गर्ने बसिहाल्ने।
ए भगवान्,
हुमाका नि एउटा भेटाउने बित्तिकै भिडाइदिइहाल्ने।
छ
सबलाई भाइ रेडी भइरह, हामी कतिखेर आउनुहुन्छ भनेर फोन गरिसक्यो।
गीत गाउने भाइ छ एकजना।
ल है उमा।
भाइले बिहा गरेको छैन।
अनि
त्यसले गाउँछ, तोरी गीत गाउँछ त्यसले। दिदी घर
ल साथीहरू, हामी चाहिँ दिदीको घर आइपुग्यौँ।
हेर्नु पर्यो नि त। कुलदेवता मन्दिर कता हो र बाबु?
मेरो पनि भन्नु न।
कुलदेवता मन्दिर माथि
यो माथि
हजुर।
अहिले देख्नु भएन हाम्रो कुलदेवता मन्दिर।
ल के मन्दिर?
कुलदेवता मन्दिर,
कुलदेवता मन्दिर ऊ माथि।
ए यहाँ कुलदेवता मन्दिर हुन्छ। ल कुलदेवता मन्दिरमा भगवान्लाई के अरे
हाम्रो कुलदेवी पूजा गर्ने।
दिदी यत्तिकै खेती नहुने मौसम त होइन नि।
कुलदेवताले रक्षा गरून्।
खेती हुन्छ, लगाउँछ, नहुने होइन, मान्छे नभएर
खेती नहुने मौसम नै हो अहिले।
गाउँ हुन्छ त गाउँ।
हो। गहुँ लाउँदैन हाम्रोतिर प्रायः, तोरी आलु
तोरी हाम्रोमा तोरी आलु।
ए मान्छे नभएरै होइन त त्यत्रो खाली।
मकै अनि धान। मान्छे नभएरै हो, मान्छे नभएर नै।
ल ऊ घर हाम्रो, त्यही दिल्लाको घर हो।
ऊ तलको घर हाम्रो हो, देखिसक्यो घरहरू नै
देखिसक्यो।
ए पारीको?
हुन्।
ऊ त्यो तल पारी।
ल ल हाम्रो घर देखियो रे। ल हेर्नुहोस् त हाम्रो दिदीको
हाम्रो घर हो।
हाम्रो माथिको घर भत्केको हो,
घरै छ क्या कान्छु।
हजुर हजुर, पारी होइन, उता पारी होइन, यता तल पारी।
भत्क्यो हाम्रो माथिपट्टि घर। जाम जाम जाम।
कस्तो राम्रो तोरी
कहाँबाट कहाँ आइपुग्यो नि दिदी।
हामी दिदीलाई
फुलेको भाइ, हेर त नानी।
दिदीको गाउँ पहिले त अलि रमाइलो थियो, अहिले त एकदम के भएछ।
त्यही त हो नि बस्ती।
आज भोलि गाउँमा जानुपर्छ, आफूसँगका सही साथी नभएर कस्तो विरक्त लाग्छ नि दिदी।
अब
त्यही त नि।
कोही हुनुहुन्न गाउँमा? भुरा
अहिले यहाँ बुवा र आमा बाहेक कोही पनि छैन।
एउटा घरमा
भुरा।
प्रत्येक घरमा
एउटा बुवा एउटा आमा, बुवा आमा नभएको घरमा अनि एकजना मात्रै।
तपाईँहरूलाई हामी ऊ माथि माथि पुग्थ्यौँ
दुईजना भन्दा बढी त छँदै छैन।
हामी उताबाट आउँथ्यौँ अहिले।
घाँस दाउरा गर्न।
हेर्नु त सबै बाँझो।
साथीहरू हेर्नु त जम्मै बाँझो।
गाडी यहीँ रोक्नु त यहीँ झरेर नि गाडी चाहिँ कता तल
स्वागत छ है हजुर है।
हिँड्न घरतिर के गर्नु
हजुरलाई मात्रै भन्नुभयो, मेरो गाउँमा भनेर खै त।
म त झोला राखेर आउँछ।
हिँड्न अहिले जाला, अहिले जाला नि।
कहाँ हो र? हामी आइपुग्यौँ।
बाबु घर
दाइको घर
उहाँ पारी?
यो यही यिनै हो,
त्यो
ए यहाँ?
त्यो छेउको चाहिँ
छेउको बडारको रुखभन्दा उतापट्टि प्लास्टिक
छेउको चाहिँ बाबु।
ए
घर जान्छ।
ल साह्रै सुन्दर छ है गाउँ।
बाबुसँग त।
ल दिदीको, हाम्रो चन्चु दिदीको। चन्चु दिदी, म केही कुरा भन्छु दिदी।
सोध्नु न दिदीलाई, 5 वर्ष पछाडि आफ्नो गाउँमा आउँदा कस्तो?
दिदी 5 वर्ष पछाडि हजुरले आफ्नो जन्मभूमि आफू हुर्केको
दिदी यो बेलामा त हजुरले ऊ गीत गाउनुपर्छ, उनको माया भन्ने के
आउँदा कस्तो लाग्यो दिदी? कस्तो लाग्यो भन्नु त यो गाउँ?
माया,
एकदम रमाइलो
रमाइलो लाग्यो अझै पनि? के के कुरा याद आयो भन्नु त?
रमाइलो लाग्छ नि आफ्नो जन्म गाउँ त।
यो गीत गाउनु पर्यो दिदी, घामको माया भन्ने। खिच्नु खिच्नु
दिदी, भुपू मायाको याद आएन?
भुपू माया कता लागु भइसक्यो।
भए पनि दिदी
छैन।
छैन। हाम्रो दिदी सोझी हुनुहुन्छ।
भाउजू नमस्कार है, आराम हुनुहुन्छ?
कता भन्नुहुन्छ र?
ल हामी दिदीको घर आइपुग्यौँ। यहाँ बुवा हुनुहुन्छ,
हजुर यति छिटो
यहाँ भाउजूहरू पुरा मासु पकाइरहनु भएको छ। कति छिटो आएर हामी आइसक्यौँ है।
छोडिदिने अहिले उ गरौँला। अहिले लैजाउँ।
क्या रमाइलो।
सागल टिकट पकाउनु धर्मा त खानु नै हो, चिकन छैन।
के हो रे यो?
थाहा छ मलाई सबै।
बुवा आराम हुनुहुन्छ?
भन्नुहोस्। आराम भन्नु
म त एकदम खुसी छु नि हजुरलाई भेट्न पाएँ।
म धेरै खुसी।
हो?
कहाँ भेटाउँला अब, देखभेट त भइरहेको थियो गला र कलामा, तर पनि प्रत्यक्ष रूपले आज भेटघाट भयो।
खुसी लाग्यो।
सबभन्दा ठुलो कुरो यो गौरव।
Thank you बुवा।
मलाई चाहिँ।
दिदी फेरि हामी त अस्ति भेट भएको थियो।
दिदी हजुर देख्दै नदेखे पनि दिदी मात्रै यहाँ हो नि त?
हो, म मात्रै हो यता।
यसको घर जाने बाटो मैले देखाएको थिएँ नि तल।
कति धेरै मासु कि हामी भ्याउँछौँ यत्रो खाएर।
सबैजना खानु भ्याउनु परेन।
हाम्रो भाउजू हेर्नु त यहाँ।
भ्याउने हो नानी सबैजना।
कस्तो राम्रो मेवा फलेको है साथीहरू, हाम्रोतिर फल्छ यस्तो मेवा। तोरी घरबारीको के अरे म यहाँ हेउमा खोल्टीको फेरि कहाँ त्यो मुहार देखाउला, सोल्टी तिमीलाई कहाँ जान दिउँला र रुमालैले बाटो छेकाउला। कस्तो राम्रो है नानी।
नानी सामानलाई।
हेलो साथीहरू, नमस्ते। हामी चाहिँ घुम्नको लागि माथि डाँडामा जाँदैछौँ। माथि टिका रेडी हुनु भइसक्यो। अनि यहाँ भिनाजुले, हाम्रो भिनाजुले गाडी यहाँ ठिक्क पारिराख्नु भएको छ। अनि हौ सधैँ साथमा छौ, सधैँ साथमा छौ, सधैँ साथमा छौ। हाल झालीको तिम्रो याद आलीको हिमाल भन्दा नि, झालीको तिम्रो याद आलीको हिमाल भन्दा नि। Thank you.
हुन्छ नि हाम्रो सिङ्गर के अरे सल्लाहबुटको होइन के गुरुङ
सल्लाबोट।
सल्लाहबोट त्यो यो तल्लो डाँडो सल्लाहबोट, पारीको के
मन्ज्याङ, श्री मन्ज्याङ हो।
यो काफलको बुटा होइन र?
हो। गुराँस हेर न, गुराँस।
टिप दिनुपर्छ, टिप दिन्छ भाइ हामी।
भो त्यस्तो भिड छ।
छैन छैन,
यहीँबाट थाहा हुन्छ कसले कति माया गर्दो रहेछ।
हेरौँ त बाबु।
ल हेरौँ त कसले कति धेरै गुराँस ल्याउनु रहेछ। अब थाहा हुन्छ क्या माया।
भर्याङभन्दा नचल्ने पऱ्यो।
माया भन्ने कुरो चाहिँ अब थाहा हुन्छ।
झर्दै
कति राम्रो गुराँस फुलेको गुराँस।
ल यो चाहिँ हजुरहरूले कलर गर्नु पर्यो है, पुरै उ छ।
ल है सुभाष भेनाले पनि सक्दो प्रयास गर्नुभयो है तल उभिएर।
त्यहाँबाट फेरि आउँछ
फटाफट चढ्दो रहेछ यार भाइ त।
के जुतैसित जानुभयो भयो भाइ।
राम्रोसँग बसाइरहन्छ।
भयो भयो हुन्छ अब आउनुहोस्।
बरै बरै
त्यताबाट त मोरिया
फोर व्हिल हालेर जानुपर्छ तर जान्छ।
के हालेर?
फोर व्हिल हालेर क्या।
छैन
नभए यता उसबाट चाहिँ हिँड्दै गयो भने मात्रै हिँड्दै जानुपर्छ नि त। टाइम लाग्छ त।
दधिराम घरनिर त्यहाँ तेर्से गएर नि सिँढीबाट उक्लिने अनि
अब पानी पर्यो भने
स्कुलतिर
होइन उतापट्टि
पुरै मल बोक्नु भएको
त्यसरी गरिन्न
छ नि, गर्छ नि। सेम हो के, बागलुङ लमजुङ एउटै हो के।
कुन ठाउँ हो बागलुङ?
बहिनीहरूलाई मन परी परेन।
मेरो गलकोटदेखि अगाडि हो।
अब यस्तो राम्रो मान्छेहरू भएको ठाउँ मन नपर्ने कोही हुँदैन।
मलाई त राम्रो लाग्छ के यस्तो।
मलाई चाहिँ सोध्नुहुन्न।
यसरी
दिदी भेनालाई पनि सोध्नु रे।
यसै साथीहरू यस्तो राम्रो गाउँ, भारते गाउँ, भारते बेसी होइन?
भारते भारते बेसी हाम्रो भयो।
ए भारते गाउँ यो ल है लमजुङको।
देउराली हुन्छ होइन?
देउराली उता हो।
लमजुङको भारते गाउँ।
गाउँलाई देउराली हो।
ए त्यो चाहिँ देउराली।
हिजो कटिसक्यो देउराली।
कता बाटो?
हामी कताबाट जाने बाबु?
हजुर, हामी सिधै अहिले स्कुलमा जान चाहिँ माथि
तल तल
अहिले स्कुलमा अहिले पछि जाउँला, अहिले उता जाउँ, उता एक साइडमा जाउँ।
जाने, स्कुलमा मन्दिर दर्शन गरेर आउने। हाम्रो चन्नी थान भनेको चाहिँ एकदमै हाम्रो यताको एकदम मान्ने,
ल है, यहाँ लमजुङको सेरोफेरो तपाईँहरू यदि बाहिर हुनुहुन्छ कतै हुनुहुन्छ भने हेर्नु होला है।
त्यहाँबाट अरू अरू ठाउँ पनि देखिन्छ कि।
अन्त अन्तबाट पनि पञ्चबली चाहिँ दिन आउनुहुन्छ क्या
ओके।
त्यो टावर छ नि त, के टावर छ
चन्नी थानमा। त्यहाँ त जान अलिकति होला।
दुईटै टावर छ,
यता
माथि त कसरी जानु त लाटा अब?
फर्काउनु पर्छ।
के अरे अचलबोट
झर्ना गाउँ छिर्यौँ हामी।
ए
हाम्रो मामा घर चाहिँ त्यतै हो।
इन्दु दिदीको घर पनि देखिन्छ अब। दिदी घर त मैले खै अहिले त ठम्ब्याउनु सक्दिनँ होला, अलि माथि पुरानो अलि माथिबाट
इन्दु दिदी घर अहिले माथिल्लो
यहाँ सब बस्ती छ है,
तर सबै साथीसँग घर चाहिँ नजिकै रहेनछ नि तपाईँको, टाढा नै रहेछ नि।
घर त सबै खाली छ नि, मान्छे छैन।
मान्छे छैन है।
म त गुराँस खाएँ
यहाँ त एउटा मान्छे छैन।
यति राम्रो गाउँ छ तर मान्छे हुनुहुन्न भाइ, के गर्नु है।
अँ सबै सहर।
यस्तै हो आज भोलिको।
तर हाम्रो बागलुङमा त यति धेरै छोडे छैनन् भाइ गाउँ है।
अनि तपाईँहरूको गाउँै भयो भने कति सुविधा छ नि तपाईँ।
मल बोक्दै जाउँ भाइ। माया हो पात बजाउँदै झरे है ओह्राली,
सरस्वती घर चाहिँ उँभो होला दिदी, यो यो जाने
अँ गाडी फर्काउनु छ, पाइन्छ यहाँ
मै बसु सम्झी झलझली।
डाँडामा हो। तिमी असर गर्ने गाडी
सूर्योदय, श्री सूर्योदय माध्यमिक विद्यालय। ल राम्रो ठाउँमा लिएर हामीले गाडी बिसाइयो होइन बिनाजु? कस्तो राम्रो है गुराँस।
हेलो हजुर, हाम्रो माटी यस्तो राम्रो छ।
हुन्छ यहाँ
हाम्रो सल्लाह भइसक्यो, झोला प्याक गर्नुहुन्छ अरे अहिले।
हो र?
फुलभन्दा बात मिठो भएर हो क्या बिर्सेको।
वाउ,
तेरो ओइलेलाई के बाबु, तेरो त्यो लाली गुराँस ओइलिसक्यो।
ओइलिन दिदी लाली गुराँस ओइलिन माया ओइलिन नि।
हो त नि क्या, यस्तो हुनु पर्यो।
कुरो त खाटी कुरो गर्नु
खाटी कुरो।
सन्चै हुनुहुन्छ भन्नु न श्याम राणा दाइले।
सन्चै हुनुहुन्छ।
सन्चै।
ओहो,
त्यो भाइ चाहिँ कालो रहेछ।
टिकाले मेकअप गरेर गोरी हुनुभयो।
होइन होइन
हो त नि, मैले अलिअलि क्रिम लाएको छु त।
तपाईँले नि कि मेकअप गरिदिन्छु म अहिले। हेर्नु न पुरै डढेलो लगाएर बारीभरि यहाँ यति राम्रा घरहरू छन् होइन, तर बस्ती मान्छे नै बस्नुहुन्न अरे। ल हेर्नु त,
ठुलो त्यो
त्यो त राजेन्द्र होला कि बाबु। हामी वहाँबाट स्कुल आउने त्यहाँ हो हिँड्दै।
हेर हुमाको भिनाजु फेरि किन हो र पछाडि?
खै
आइज बाबु,
यहीँ छु म, यहीँ छु।
दुइटै हुमाको भेना हो नि।
झन् मालिकले सुभाष दाइलाई भन्नु नसकेर हो क्या।
अँ के आफ्नो मान्छेलाई भन्न नसकेर अझ।
फुल, गुराँसको फुल
साथीहरू, यो लमजुङको भारते भन्ने ठाउँमा चाहिँ पानी अमलाको फ्याक्ट्री नै रहेछ साथीहरू होइन। यहाँ उत्पादन हुने उनी रहेछ, जङ्गलै रहेछ। हामीले यति टिप्यौँ।
है। हेर्नु त पानी अमला हामीले मेरी बासीमा देखेको थियौँ है, यो पानी अमला खाएको
मैले याद गरेको छैन।
मैले देखेको थिएँ मेरी बासीमा, इक्कुले खान्थ्यो के।
जाम लाउनु यो, म त्यहाँ ल्याउँछु।
नै म गराउँदैछु दिदी, खानु खानु।
लमजुङको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। साथीहरू तर राम्रो देखिएको छैन है भिनाजु, यो तुवालोले छोपे तर साह्रै राम्रो छ है।
सबै
हेर्नु त मल फालिसक्नु भएको बाँझो बारीमा, तर नल पनि रहेछ है, कोदोको नल।
छङ्ग खोल्ने।
कस्तो राम्रो ठाउँ छ कि यहाँ। हजुरहरू आउनुभएको छ कि नै यतातिर घुम्नको लागि? तर यहाँ यो तुवालो नलागेको भए यस्तो दामी थियो यहाँको भ्यू, तर तुवालो लागेर यहाँ अलिक गाह्रो भयो।
म टेकबहादुरको छोरी हो कि।
के धर्म कर्ममा इन्ट्रेस्ट छैन।
आठवटा निकाल्दै गर्नु है हाम्रो अब यहाँ वडा छेज्यूसँग।
ल है हेर्नु त हाम्रो यहाँ चहल पहल, हाम्रो दिदीबहिनीहरू आमा बुवाहरू यहाँ
हजुर त अस्मिता बोड्की दियो त चञ्चला दिदीकोबाट।
आउनु न, खिच्ने कि यता बस्नुहुन्छ?
एकदमै जानु।
हो ल।
साथीहरू नमस्ते सबैजनालाई। हाम्रो दिदीले पढेको स्कुलमा आछौँ अहिले हामी।
हामीले पढेको स्कुल हो त यो।
श्री
श्री माध्यमिक विद्यालय दोर्दी गाउँपालिका 1 जनमिलन भन्ज्याङ 2 गते लमजुङ, स्थापना 2036 साल।
साह्रै राम्रो है स्कुल।
2037।
खै दिदी?
2037 साल।
37 रहेछ नि त।
यो चाहिँ पछि बनेको भवन है।
पछि हाम्रै भाइले इन्जिनियरिङ गरेको।
सुभाष भेनाले बनाउनु भएको।
गराउनु भएको छ। ल हाम्री प्यारी साथी टिका सानोसँग फोटो सेसन हुँदैछ यहाँ लमजुङवासी दिदीबहिनीहरूसँग। यता हाम्रो सर हुनुहुन्छ अरे सुर्खेतको सर, तर लमजुङ जागिरको सिलसिलामा चेली भिर्ने झोलामा। हेर्नु त चञ्चला दिदीको गीत। ए
हाम्रोमा बहिनी भारतीय डाँडा आकी।
राम्रो छ के?
अनि यहाँ फोटो खिच्न आएको मान्छेहरू कति राम्रो भएको।
बाँकी लाकी भन्नु न।
आधी खोलामा, आधी खोलामा के ल्याइदिउँ कोसेली बिर्ने झोलामा।
ओ हुमा बहिनी भारते गाउन घुम्न भनी आएकी। हाम्रो गाउँ भन्ने न। लमजुङका आमाहरूको माया, टिका सानोलाई यति धेरै माया।
Thank you है।
म त नि घर त पहिला त उतै थिएन।
अनि यता यो माथि माया भाउजूको घर
होइन, अहिले त बडो राम्रो भएको रहेछ बाटो, स्वर्गै भएछ
यस्तो यो पहाड त त्यो माथि।
साथीहरू। यो चाहिँ हामी लमजुङको बेसी सहरबाट घलेगाउँ जाने बाटोमा छौँ। अनि तलतिर कस्तो राम्रो बाटो बनाएको थियो, यहाँ चाहिँ अझै बन्न बाँकी रहेछ। म चाहिँ आजभन्दा 4-5 वर्ष अगाडि घलेगाउँमा वैशाख 1 गते हुने कार्यक्रममा आएको थिएँ। त्यो झलझली सम्झना आइरहेको छ। आदरणीय दाई राजु परियारज्यूलाई एकदमै सम्झेको छु मैले। जतिखेर म र दाई यहाँ एकदमै राम्रो ठाउँमा कार्यक्रममा आएका थियौँ,
दामी प्रकृति खेतका गराहरू।
त्यो सम्झिँदै हिँडिराखेको छु म।
यस्तो राम्रो ठाउँ के है। माथि गाउँ त साह्रै राम्रो। राम्रो मोबाइल किन्ने। यहाँ गाडी चढेन हेर्नुहोस् त, घलेगाउँ जाने भनेको बाटो फेरि एकदमै डेन्जर रहेछ। हामी सब झऱ्यौँ।